यो चाहिँ लिस्बनको फेमस ट्राम हो, ट्रेन। सबै मान्छे आउँदाखेरि चढ्दाखेरि हुन्छ। लिस्बन आउने बित्तिकै प्रायः जसो मान्छे ट्राम पनि यो पुरै गाउँहरू घुम्छ, यहाँको गाउँ गाउँ के भन्नु, क्यापिटल सिटी। अनि यस्तो टुकटुक पाउँछ, ल टुकटुकमा घुमे पनि भयो। हामी त्यही क्यासलतिर हेर्न जाँदैछौँ, हिलटप क्यासल, सो जर्ज, सेन्ट जर्ज भन्छ। अब प्रोनाउन्सिएसन अलिकति हाम्रो मिल्दैन कि, तर त्यहाँ थियो। अब जाउँ हामी गएर हेरौँ। ट्राफिक जाम भएको छ अहिले सबैले गर्दाखेरि। हामी जानुपर्ने कता हो एकपल्ट चेक गर्नु पऱ्यो फेरि, त्यो थाहा नभएपछि नेभिगेटर हेर्नु पऱ्यो। त्यो हो त होइन, माथि जाने, माथि रहेछ नि त, ठिकै हो। ए टुकटुक सबै टुकटुकै टुकटुक मात्रै छ यहाँ सब मान्छेलाई घुमाउनलाई। तपाईँलाई पनि घुम्न मन छ भने टुकटुक अर्डर गरेर हिँड्दा हुन्छ, जाँदा हुन्छ। म चाहिँ अब एक्लै भएको भएर र हिँड्न सकिन्छ भने अहिले हिँड्ने भनेर हिँडिरहेको छु। तर त्यही हो, दुई तिनजना छ भने र हिँड्न नसक्ने बच्चाहरू यताउति छ भने चाहिँ टुकटुक राम्रो छ सिटी वरिपरि घुम्नको लागि चाहिँ। अहिले म छु पोर्चुगलको क्यापिटल सिटी लिस्बनमा, walking in the streets of Lisbon. पुरै अब यो एकदम सिरामिक टाइल लगाएको घरहरू होइन, कस्तो राम्रो देखेको, अझै हरियो यो परबाट हेर्दाखेरि कस्तो राम्रो देख्छ कि, मजाले दामी देखेको छ। यो सिरामिक पेन्ट गरेको यहाँ तपाईँ पेन्टहरू लिस्बन लेखेको यताउति होइन, पोर्चुगल लेखेको त्यो पनि पाउनुहुन्छ। र त्यो चाहिँ हो, Look at that है, राम्रो देखिरहेको छ एकदमै। र अर्को भन्नुपर्दा फन फ्याक्ट यहाँको पोर्चुगलको भन्नुपर्दा त्यहाँ पोर्ट वाइन चाहिँ एकदम फेमस छ यिनीहरूको। र यहाँ यिनीहरूले अब लिस्बनमा पोर्चुगलमा चाहिँ अब सार्डिनहरू कडहरू धेरै नै पाउँछ। र त्यही भएर होइन सी फुडहरू, किनकि यिनीहरूको त पुरै अब एटलान्टिक ओसनसँग यिनीहरूको छ नि त यहाँ बाउन्ड्री, त्यही भएर धेरै नै पाउँछ यहाँ चाहिँ। र यिनीहरूको बोर्डर त्यही हो, स्पेनसँग बोर्डर छ यिनीहरूको पुरै एक साइड झ्याप्पै लगाएर। र स्पेनिस र पोर्चुगिज वर्डहरू अलिअलि अलिअलि सिमिलर छ, त्यही भएर पनि स्पेनिस मान्छे राम्रोसँग बोल्न आउँछ भने पोर्चुगिज पनि सिक्नलाई खासै गाह्रो, त्यति साह्रो गाह्रो हुँदैन यहाँनिर चाहिँ। तर अब धेरै कुरा त अलिक फरक नै भइ नै हाल्छ। हामी लागौँ अब दिउँसोको 1 बज्न आँटेको छ, अब मजाले हिँडिन्छ सबै पोर्चुगल घुमिन्छ अब हिँडेर। रातो छत भएको घर कस्तो राम्रो देख्ने, पुरै रातो टार लगाएको सबैतिर, अनि त्यो त निकै राम्रो देख्ने कि एकदमै। सबको प्रायः जसो घरमा त्यही नै छ। अनि that's a very distinctive feature क्या यहाँको चाहिँ, लिस्बन आयो भनेको त्यही नै हो। अगाडि सिप देखिहाल्नु, ठुलो सिप पनि, क्रुज सिप पनि रहेछ। त्यही हो, यहाँनिर नेपालीहरू थुप्रो नै छन् है, लगभग 40,000 जस्तो नेपाली छन् भन्ने सुनेको थिएँ मैले हिजो कुरा गर्दा। 40,000 भनेको धेरै हो नि होइन। र नेपालीभन्दा बाहेक इन्डियनहरू पनि छन् धेरै नै। इन्डियन त त्यसपछि तपाईँको बङ्गालीहरू एकदमै छन् होइन, मैले धेरै बङ्गाली पनि भेटिसकेँ, इन्डियनहरू पनि धेरै भेटिसकेँ, सब आएको छन्। अब अहिले चाहिँ त्यही हो, अब यिनीहरूले अब यहाँको के कार्ड सिटिजनसिप हुँदैन भनेपछि अब नेपालीहरू आउन अलिक छोडिसक्यो भन्ने सुनेको थिएँ। र तल देखाउँछु ट्रामको लाइन चाहिँ त्यसरी, ऊ त्यसरी ट्राम हिँडिरहेको हुन्छ। भेरी फेमस सोल दे जेनेरियो लेखेर निकै नै अत्याधिकै यो एउटा फेमस पनि हो। यहाँ म जहाँ ओसन छेउमा आइसकेँ है, त्यही भएर तपाईँको जहाँ पनि अब पुरा सी फुडहरू छ एकदम, रेस्टुरेन्टहरू जति पनि तपाईँ रेस्टुरेन्ट देख्नुहुन्छ सब सी फुड रेस्टुरेन्टहरू अत्याधिकै देख्ने रहेछ यहाँ चाहिँ अहिले। अब जाउँ, let's explore little bit more. आयो ट्राम चुकचुक गर्दै, यहाँ त एकदम राम्रो देख्ने रहेछ भ्यू, दामी भ्यू कि पोर्चुगल लिस्बन आयो भने यही हो।
एकदम राम्रो ठाउँ लाग्यो, म बसिरहेको छु। यही हो, it's very pretty. यसलाई अब अल्फामा भन्छ। मान्छे आएपछि लिस्बन आएपछि यहाँ प्रायः जसो आउँछन्। यिनीहरू ओल्डेस्ट हाउसहरू यिनीहरू यहाँ चाहिँ पहिलेको। र यहाँ चाहिँ तपाईँहरू अब आउनुभयो भने बेलुका यहाँ रेस्टुरेन्ट छ एकदमै तल होइन, एकदम ट्रेडिसनल पोर्चुगिज रेस्टुरेन्टहरू छ। र यहाँनिर एकदम पोर्चुगिज डिसेसहरू पाउँछ। यहाँ आएर बसेर बेलुका डिनर गर्न एकदमै सुहाउँछ। र फादो म्युजिक भन्छ जुन पोर्चुगिज म्युजिक एकदम त्यो सुन्नलाई हो भने यहाँ एकदम ठिक छ, सस्तो पनि छ है। लगभग $30मा तपाईँको युरोमा 30 युरो भन्नु लगभग होइन you get dinner र अनि फादो म्युजिकहरू सुनेर बसेर आनन्दले। र यहाँ आएपछि फादो म्युजिक सुन्नु भन्छ, पोर्चुगिज म्युजिक एकदमै राम्रो छ नि त। र डिनर सबै इन्क्लुसिभ हो, सबै जोडेर 30 युरोमा एकदम राम्रो एक्सपिरियन्स हुन्छ। र यहाँ मान्छेहरू प्रायः सबै आइरहेको छ होइन यसरी फोटो खिच्नलाई धेरै जसो मान्छेहरू। र यहाँ हिल्सहरू थुप्रै नै छन्, त्यही भएर अब जहाँ आएर फोटो खिच्ने भयो। र म चाहिँ अहिले बसेर आनन्द लिइरहेको छु। घाम छ, तर घाम जति घाम भए पनि त्यस्तो चर्को घाम त छैन, हावा चलिरहेको छ। हावा चलेको भए त्यस्तो गर्मी चाहिँ भएको छैन, अलि स्वेटी त भइहाल्छ, पसिना अलि आइहाल्छ है। समरमा आएको छु, तर हावा चलेको भएर चाहिँ ओसन छेउमा भएर ब्रिज छ एकदमै राम्रो, ब्रिज भएको भएर चाहिँ त्यस्तो गर्मी फिल भएको छैन अहिले। देशमा घुम्ने भनेको चाहिँ यो उकालो ओह्रालो गल्ली गल्ली घुम्ने हिँड्ने हिँड्ने नै भने हो। अनि माथि तल गयो क्यासल गयो नि त, सेन्ट पाउलो सेन्ट जोर्ज क्यासल, खासै भित्र छिर्न मन लागेन। अनि त्यो लाइन पनि कति लामो देखेँ, अनि आम not interested. Photo पहिलेको त्यो त्यहाँबाट सबै सिटी देखिन्छ भनेको कुरा, त्यो सिटी हेर्नको लागि अब पहिले जमानामा बनाएको भनेको त्यो फोर्ट। अनि खासै मलाई मन लागेन भित्र हेरेन, बाहिरबाट म तल झर्दैछु फेरि। अब मजाले हिँडेर घुम्ने हो, पुरा उकालो ओह्रालो छ कि यहाँनिर एकदमै ओह्रालो ओह्रालो उकालो माथि तल माथि गर्ने हिँड्ने, गल्ली गल्ली हिँड्ने हो। हिँड्ने चाहिँ रमाइलो रहेछ त। अझै बेलुका अब त दिउँसो पनि छ, मान्छे पनि टन्नै छन्, हिँडिरहेको छन् दिउँसो पनि। तर यहाँ बेलुका अझै हिँड्नलाई रमाइलो हुन्छ। दिउँसो बेलुका अलिक शीतल भएपछि त्यस्तो गर्मी त छैन, त्यही पनि अलिक शीतल भएपछि चाहिँ राम्रो हुन्छ। घर दामी दामी घरहरू छ कि एकदमै युनिक। लाग्यो अझै तल होइन। हामी चाहिँ त्यो एलिभेटर सान्ता जुस्ता भन्ने ठाउँमा आएछौँ। प्रोनाउन्सिएसन त्यही हो, पोर्चुगिज राम्रोसँग आउँदैन। तर पुरै स्टेप स्टेप तलको सिटीबाट माथिको सिटीलाई जोड्नको लागि चाहिँ त्यो बनाएको एलिभेटर हो। अब गएर हेरौँ के छ त्यहाँनिर। तर पुरा हामी यसै स्टेयर स्टेयर हिँड्नुपर्छ, माथिबाट तल, तलबाट फेरि माथि गर्नु पऱ्यो भने चाहिँ माथिबाट तल गर्नु त ठिकै नै हो, तर तलबाट माथि गर्नु पऱ्यो भने चाहिँ भक्कु देखिने रहेछ। जाउँ गएर हेरौँ के छ। स्टेयर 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 पुरै। ल देख्यो एलिभेटर पनि तलदेखि माथि छौँ, निकै अग्लो रहेछ झन् त्यो। यहाँबाट फेरि माथि जानु, तल भयो, अब यहाँबाट माथि जानु। गजब। गएर हेरौँ कस्तो रहेछ छेउबाट है त। अहिले चाहिँ हामी बाहिर अल्टोमा छौँ। यहाँ चाहिँ अब रातिको लागि नाइट लाइफ राम्रो छ, रेस्टुरेन्ट राम्रो छ, खाने हो भने हिँड्ने घुम्ने भनिन्छ, तर जता पनि राम्रै छ। त्यही म ऊ चाहिँ चढिनँ है त्यो टावर चाहिँ, किन टावर चढ्ने भनेर होइन, त्यो एलिभेटर। अनि त्यहाँ म चाहिँ अब त्यत्तिकै हिँड्दै हिँड्दै जाँदैछु। तर बेलुका चाहिँ अब आज बेलुका हुन्छ, नत्र भोलि बेलुका चाहिँ अल्फा जानु पऱ्यो डिनर गर्नलाई। एकदमै हुन्छ नि यहाँको अब टिपिकल पोर्चुगिज खाना अनि सङ्गीत सुन्नलाई धेरै आनन्द गर्नको लागि यही हो। गाडी पुछ्न गाडी यस्तो गाडीहरू पनि आउँछ टन्नै छ मान्छेहरू।
पुरै धेरै छ नि मान्छे, पुरै हिँडिरहेको छन्। ट्रेनको लिकहरू त हेर्नु यहाँ सबैतिर त्यही भन्नु नि, ट्रेन ट्रामहरू, ट्राम होइन ट्रेन भन्ने जे भने भयो, ट्रामै भन्ने हुन्छ, ट्राम लिकहरू टन्नै छ, धेरै आउँछ यस्तै। टचमै लिस्बनको गलीमा घुम्दै पसिना पसिना आइसक्यो। अब चाहिँ अलिअलि अब ब्याक फेरि रुम जानु छ। लगभग आधी उधी धेरै त घुमिसकेँ। सायद म भोलि यहाँभन्दा बाहिर जान्छु होला, सिटीभन्दा बाहिर। कति हिँड्ने कति घुम्ने के हिँड्ने क्या, जति हिँड्ने नि हुन्छ म यहाँ त। ल घरहरू दामी के राम्रो, यस लिस्बन एकदम राम्रो रहेछ, it's beautiful city. अब हामी यहाँभन्दा अरूतिर पनि घुम्नुपर्छ, यहाँ मात्रै घुमेर पनि भएन। र भोलि यहाँभन्दा बाहिर अर्को ठाउँ छ, तपाईँलाई म लिएर जाउँला। यहाँबाट तल जाउँ। अब लिस्बन सिटीको अर्को रूप, माग्ने मान्छे पनि धेरै देखेँ मैले, मागेर बस्ने, जाने माग्नुतिर जहाँ पनि छैन नि त। ल अब हेर्नु राम्रो देखिन्छ क्या जहाँ गए पनि, जे सिटी राम्रो छ, रमाइलो छ घुम्नलाई, घुम्न आउनलाई। म हिजो नेपालीहरूसँग कुरा गर्दै थिएँ, भन्दै थिएँ ए घुम्नलाई रमाइलो छ, बस्नलाई त्यस्तो खासै छैन भन्दै। तर त्यही हो, कमाइ कम छ तर खर्च पनि कम छ, यहाँ सस्तो पनि छ। अरू ठाउँमा युरोपमा माथि गयो भने युके उता होइन, नर्दर्न युरोपतिर स्क्यान्डिनेभियन कन्ट्रीतिर कमाइ राम्रो छ तर खर्च पनि बेसी छ। अब अन्तिममा होइन कमाइ कति कमाउँछु भन्दा पनि कति बचाउँछु भन्नुपर्ने कि है, बचाउन सकियो भने जहाँ कमाइ नै हुन्छ कि, नेपालमा कमाइ नै भयो, विदेशमा कहाँ कमाइ नै भयो, कति बचाउन सकिन्छ भन्ने कुरा हो। त्यही भएर अब यहाँ पनि नेपाली भाइहरू पनि छन् रेस्टुरेन्टतिर थुप्रै। बचाउनु जहाँ बचाउने हुन्छ, बचाउने हो भने बचायो भने जति धेरै जुन ठाउँ बचायो त्यही ठाउँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। बिग स्ट्याचु होइन, सिटी सेन्टर जस्तो वाटर फाउन्टेन जहाँ पनि हुन्छ युरोपमा, जहाँ पनि देखिन्छ कि वाटर फाउन्टेन सिटी सेन्टर स्क्वायरमा आएपछि। लिस्बन सिटी तपाईँहरूको लागि। माथि जानलाई सजिलो, पुरै लिफ्ट बनाइदिएको छ यसरी, एस्केलेटर यो चढेर माथि जाने अब। तल झर्ने रे, माथि माथि जाने सिधै अब। अनि रुममा जाने, अनि एकछिन रेस्ट गर्दा जिम गएको छैन बिहान, अब जिम जानु लागिरहेको छ, जिम जाने। अनि त्यसपछि चाहिँ बेलुका अब 6, 7, 7, 8 बजीतिर सूर्यास्तको लागि सनसेट हेर्नलाई कुन चाहिँ भ्यू पोइन्ट हुन्छ त्यहाँनिर निस्किनुपर्छ, त्यहाँ जाने। एउटा लिफ्ट एस्केलेटर, त्यसपछि अर्को एस्केलेटर छ, यति गरे पनि सहिलो रहेछ। राम्रो नेपाली रेस्टुरेन्ट गएँ, त्यहाँ पनि मोमो खायो, मोमो र कोक दामी नेपाली जस्तै, नेपालमा जस्तै स्वाद। र यहाँको पोर्चुगलको मोमो चाहिँ एकदमै मिठो लाग्यो मलाई। यहाँ र फ्रान्सको पनि एकदम मिठो थियो, फ्रान्सको त अब एक्स्ट्रा अर्डिनरी भइहाल्यो, प्लस यहाँको पनि ठ्याक्कै नेपाली स्वाद एकदमै मोमो राम्रो लाग्यो। त्यही भएर लन्चमा मोमो खाइयो, प्लस सस्तो मोमो कोक मैले 6 युरो कति रे, 6 युरो चिप हो, सस्तो हो अरू ठाउँ हेरिकन त। अब यही कुरा तपाईँले अब यो माथि युकेतिर कहीँ खानुभयो भने 15-20 युरो तिर्नुपर्छ, 20 युरो, कहीँ कहीँ 25 युरो आइसल्यान्डमा हो भने महँगो छ। यहाँ ठिक छ अहिले, तल कहाँ है राम्रो माथि हाइटमा हामी क्यासल छेउ जाँदैछौँ, क्यासल छेउ हुँदै हुँदै And then we'll go to our place. अब बेलुका भेटौँ फेरि।